मेरो बा र म। मेरो बा र मलाई यस्तो लाग्थ्यो। मेरो बा र म यस्तो लाग्थ्यो। म 4 वर्षको हुँदा मेरो बाले जे पनि गर्न सक्छन् भन्ने लाग्थ्यो। म 5 वर्षको हुँदा मेरो बालाई सबै कुरा थाहा हुन्छ भन्ने लाग्थ्यो। जब म 6 वर्षको भएँ, अरूको बाभन्दा मेरो बा फुर्तिला छ भन्ने लाग्थ्यो। जब म 6 वर्षको भएँ, अरूको बाभन्दा मेरो बा फुर्तिला छन् भन्ने लाग्थ्यो। म 8 वर्षको हुँदा बालाई सबै कुरा त्यति राम्रो थाहा छैन भन्ने लाग्यो। म 10 वर्षको हुँदा बा र मेरो जमानामा अन्तर आइसकेको छ भन्ने कुरा लाग्थ्यो। म 12 वर्षको हुँदा मेरो बालाई केही थाहा छैन, जस स्मरण शक्ति हराइसकेको छ भन्ने लाग्थ्यो। जब म 14 वर्षको भएँ, मेरो बा कुरै नसुन्ने पुरातन संस्कृतिका परम्परावादी जस शैलीका जस्तो लाग्न थाल्यो। जब म 21 वर्षको भएँ, मेरो बाउ, हे भगवान, ती त सत्यका कुरा गर्छन्, पहिला पहिलाका मात्र कुरा गर्छन्, कुरै मिल्दैन, विचारै मिल्दैन भन्ने लाग्थ्यो। म 25 वर्षको हुँदा बालाई अलिअलि कुरा थाहा छ कि भन्ने लाग्यो। जब म 30 वर्षको भएँ, मैले बालाई सोध्नुपर्छ उहाँले के भन्नुहुन्छ भन्ने लाग्यो। हरेक कुराको निर्णय गर्दा, हरेक काम गर्दा बालाई सोध्नुपर्छ उहाँले के भन्नुहुन्छ भन्ने लाग्यो। जब म 40 वर्षको भएँ, बाले कसरी व्यवहार धाने होलान्, साह्रै मेहनती थिए बा। आहा, बाले हरेक कुरा, हरेक काम, हरेक निर्णय, हरेक व्यवहार कसरी गरे, कसरी धाने भन्ने लाग्यो। जब म 50 वर्षको भएँ, मेरो बा हुनुहुन्थेन। त्यसैले सोधेँ, यदि अहिले बा भइदिएको भए मैले कति धेरै कुरा सोध्ने थिएँ होला। बस, मेरो बा र म यो एउटा जीवनको सबैमा हुने एउटा खेल हो। बा सधैँ बाकै ठाउँमा रहन्छन्, यो कुरा विद्वानहरूले भनेर गइसकेका छन्, कलम भाँचेर गइसकेका छन्। फेरि पनि मेरो बा र म को छोटो कथा प्रस्तुत गरेँ। त्यसैले तपाईहरूले आफ्नो बाको, अहिले भएको बाको महत्त्व बुझ्नुहोस्, जो अमूल्य छ। अमूल्य बालाई तपाईँले अहिले बुझ्नुभयो भने निकै जीवन सजिलो हुनेछ।